श्रीलङ्का भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले तेस्रो तथा अन्तिम अभ्यास खेलमा आइतबार स्थानीय कोल्स क्रिकेट क्लब विरुद्ध 5 विकेटले जित हात पारेको छ। मलेसियामा अगस्त 29 तारिकदेखि सुरु हुने एसिया कप छनौटका लागि नेपालले श्रीलङ्कामा खेलेका तीनवटै अभ्यास खेलमा जित हात पारेको हो। यसअघि नेपालले स्थानीय आर्मी क्लब तथा ब्लुमफिल्ड क्लबमाथि जित हात पारेको थियो। नेपाली टोली सोमबार मलेसिया प्रस्थान गर्नेछ। कोल्सले दिएको 217 रनको लक्ष्य नेपालले 42.4 ओभरमा 5 विकेट गुमाएर भेटाएको थियो। नेपालका लागि कप्तान पारस खड्काले 58 तथा उपकप्तान ज्ञानेन्द्र मल्लले 45 रनको पारी खेलेका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोचले 49.5 ओभरमा सबै विकेट गुमाएर 216 रन बनाएको थियो। उसका हसन हिवानाइकेले 59, आयना श्रीवर्धनले 36 तथा माधुरा लकमलले 31 रन जोडेका थिए। नेपालका सोमपाल कामीले 3 तथा करण केसी र सागर पुनले समान 2-2 विकेट लिए। एसिया कप छनौट प्रतियोगितामा नेपालसहित मलेसिया, हङकङ, ओमान, सिङ्गापुर र युएई बीच सामना हुनेछ। नेपालले शीर्ष स्थान हासिल गरे भारत र पाकिस्तानको सिनियर टोलीसँग खेल्न पाउनेछ। कप्तान पारस खड्काको कप्तानीमा रहेको नेपाली टोलीमा 15 खेलाडी र 6 जना अफिसियलहरू छन्। खड्कासँगै खेलाडीमा उपकप्तान ज्ञानेन्द्र मल्ल, अनिल कुमार शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, रोहित कुमार पौडेल, सागर पुन, सन्दीप लामिछाने, सोमपाल कामी र सुभाष खकुरेल छन्। यस्तै टोलीसँगै मुख्य प्रशिक्षक जगत टमटा, ब्याटिङ परामर्शदाता अपूर्व सुबोध देसाई, व्यवस्थापक रमन शिवाकोटी, फिजियो दिनेश भट्ट, ट्रेनर सुभाष पात्रो र भिडियो एनालाइस्ट सुरज शाक्य पनि रहेका छन्। हाल वेस्ट इन्डिजमा क्यारेबियन प्रिमियर लिग खेलिरहेका युवा लेग स्पिनर सन्दीप लामिछाने भने श्रीलङ्कामा हुने अभ्यास खेलमा सहभागी हुने छैनन्। उनी अगस्त 28 तारिकमा सोझै मलेसिया आउने कार्यतालिका छ।